नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकको अर्को नवीन श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा तपाईँकै चासो र सरोकारका विषयहरूमाथि छलफल, कुराकानी, बहस गर्ने गर्दछौँ। आज हामी जडीबुटी नेपालमा प्रशस्त सम्भावना भएको वस्तु भनेर भनिराखेका छौँ। त्यो सम्भावना, त्यसको बजारको अवस्था र कानुनी संरचनाका कारणले गर्दा जडीबुटीको व्यापार, व्यवसाय अथवा निकासीका लागि कस्ता खालका जटिलताहरू छन् र यसलाई उद्यमशीलतासँग जोडेर लिन नेपालका लागि कतिको उपयोगी छ र त्यसरी गर्न सकियो भने यहाँको भावी पुस्ताका लागि यी जडीबुटीका स्रोतहरूलाई हामी बचाउन सक्छौँ कि सक्दैनौँ, यी र यस्तै विषयमा छलफल गर्नका लागि आज हामीले नेपाल जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष टङ्क प्रसाद शर्माज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, सबैभन्दा पहिले आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
जडीबुटी व्यवसायको खास गरी तपाईँ व्यवसायिक सङ्घको अध्यक्ष भएको कारणले गर्दा समग्रमा नेपालमा जडीबुटी व्यवसायको वर्तमान अवस्था चाहिँ कस्तो छ?
अब व्यवस्था अहिले वर्तमानको कुरा गर्नुहुन्छ भने अब एकदमै उत्तम त भन्न मिल्दैन, तर जडीबुटीको व्यवस्था राम्रै छ, ठिक छ।
व्यवसाय ठिक छ? के के कुराहरू नेपालबाट अलि बढी निकासी हुने अथवा नेपालमै जडीबुटीहरू सङ्कलन गरेर प्रशोधन गरेर त्यसलाई अर्को उत्पादनका रूपमा बजारमा पठाउने गरिएको छ, यी दुईटा कुरालाई सँगसँगै समीक्षा गरौँ न।
त्यो ठिक छ, किनभने कतिपय कुरा नेपाल सरकारले नै प्रशोधन गरेर पठाउनै पर्ने भन्ने बाध्यात्मक पनि छ र केही जडीबुटीहरू प्रशोधन गर्नेको कुनै त्यस्तो हुँदैन त त्यसपछि कच्चा पदार्थैमै बेच्नुपर्ने हुन्छ र प्रशोधन गरेर पठाउने जडीबुटीहरू पनि छन्, त्यो पनि प्रशोधन गरेर नै पठाइने गरेको छ। प्रशोधन भन्नाले हामी कहाँ खालि तेल जन्ने, त्यसबाट तेल डिस्टिलेसन गरेर तेल निकालेर तेल छुट्टै पठाउने र मार्क छुट्टै पठाउने त्यस्तो किसिमको चाहिँ गरिएको छ।
अरू ठुला त्यस्ता उद्योगहरू जडीबुटीमा
त्यस्ता ठुला उद्योगहरू छैनन्, तर बिस्तारै बिस्तारै उद्योगहरू जहिले अहिले चाहिँ एक्सट्र्याक्सनको त्यसको सार तत्त्व निकाल्न सक्ने जडीबुटीहरू पनि करिब करिब 2-3 ठाउँमा चाहिँ सुरु भएको छ नेपालमै, नेपालगञ्जमै छ।
नेपालमै? ओके, नेपालगञ्जमै उद्योगहरू सञ्चालन भइसके।
जडीबुटीको प्रायः जसो धेरै जसो उद्योगहरू नेपालगञ्जमै छन्।
अहिले यसको पछिल्लो व्यापारको अवस्था चाहिँ सबैभन्दा बढी निकासी हुने देशहरूमा कुन देशलाई हामीले आफ्नो त्यो व्यापारको क्षेत्र मानिराखेका छौँ नेपाली जडीबुटी व्यवसायीहरूले?
नेपाल जडीबुटी व्यवसायीको सबभन्दा निर्यात हुने देश चाहिँ भारत नै हो, किनभने हामी एउटा त विश्व मानचित्रमा पनि धेरै उपभोक्ता भएको देश भारत नै हो, जनसङ्ख्या धेरै भएको।
जनसङ्ख्या धेरै हुनुभयो। ओके
त्यसपछि हाम्रो भौगोलिकता, व्यापार सरलीकृत सारा कुराले गर्दा हामी कहाँ बढी निर्यात चाहिँ इन्डियन भारतमै हुन्छ। भारतमा करिब करिब झन्डै झन्डै 70% हाराहारीमा हामी भारतमै निर्यात हुन्छ।
ओके, जस्तो अब यो उत्पादनका हिसाबले नेपालमा जडीबुटी प्रशस्त छ पनि भनिराखेका छौँ, अनि हाम्रो खपतको प्रतिशत चाहिँ कतिको चित्तबुद्ध छ स्वदेशमा चाहिँ?
होइन प्रशस्त भन्नेको कुरामा त के हो भने यो अब जहाँ आवश्यकताको हिसाबले प्रशस्त त हामी कहाँ छैन, जहाँ माग छ त्यसको प्रशस्तता होइन, तर के भने हाम्रो जुन भौगोलिक परिवेश छ त्यसको आधारमा जडीबुटीलाई सजिलै चाहिँ उत्पादन गरेर त्यसबाट आय आर्जन गर्नमा वास्तवमा प्रशस्त मात्रामा यसको उपयोग हुन सक्छ, सम्भावनामा त्यो चाहिँ छ।
सम्भावनामा चाहिँ ओके, तपाईँका निम्ति अथवा त्यो व्यवसायका निम्ति भनौँ लाभको विषय, यो व्यवसाय गर्दाखेरिको लाभको विषय चाहिँ के छ? उपलब्धता धेरै हुने भएको कारणले गर्दा तपाईँहरूको लगानी सुरक्षित छ अथवा यसले देशभित्रै एउटा पुँजी संरचनालाई सिर्जना गर्न सक्छ भन्ने हिसाबले चाहिँ जडीबुटी व्यवसाय ठिक छ?
अब यो दुवै पक्षबाट लियौँ हामी। एउटा त के हो भने हामी कहाँ परम्परागतदेखि चलिआएको, कसैले सिकाएर कसैले गराएर मात्रै नभइकन आफ्नै हामीलाई पूर्वजहरूले नै यसको उपयोग यो हो, यसको उपयोग यो हो, यसलाई यसरी हामीले गर्छौँ, यसरी संरक्षित गरेपछि यसबाट हामी आफ्नो स्वास्थ्यको लागि पनि फाइदा पनि हुन्छ र यसबाट हामीले बेचेर पैसा पनि बाहिरबाट ल्याउन सक्छौँ भन्ने एउटा कुरा त त्योबाट पनि हुँदै हो। र अर्को कुरा के हो भने यसबाट रोजगारी सिर्जना पनि हुन्छ, हामीले विदेशी पैसा व्यापार घाटालाई पनि कम गर्न सक्छौँ। र अर्को कुरा के हो भने हामीले कुनै पनि पैसा लगाएर खरिद गरेर ल्याएर फेरि त्यसलाई प्रशोधन गरेर बिक्री गर्नु त्यो पनि पर्दैन। हाम्रो आफ्नै उत्पादन, हाम्रो आफ्नै जे 10 रुपियाँ पनि 50 रुपियाँ पनि हाम्रो आफ्नै लगानी हो, कहीँबाट आयातित होइन। त्यो कुरालाई हामीले स्वच्छ व्यापारमा चाहिँ जडीबुटीलाई मैले लिने गरेको छु।
अलिकता उत्तरदायित्वको कुरा गरौँ व्यवसायीहरूको, खास गरी अब मेरो पुस्ताले देखेका केही जडीबुटीका ती रुखहरू जसलाई हामी जडीबुटी भनिराखेका छौँ, बुट्यानहरू छन्, ती बुट्यानहरू मभन्दा पछिल्लो पुस्ताले देख्न नसक्ने स्थिति बन्यो। उदाहरणका लागि मलाई स्मरण छ, मैले पनि त्यो रिठाले घोटेर कपडा धोएको मैले देखेको छु, तर अब मभन्दा पछिको पुस्ताले रिठा भनेको यस्तो हुँदो रहेछ भनेर कागजमा मात्रै हेर्नुपर्ने स्थिति भयो, अथवा ती रिठाहरूका उत्पादनका क्षेत्रहरू साँगुरिँदै गए। एउटा मैले उदाहरणका लागि रिठा मात्रै भने, जस्तो यो कर्णालीमा उत्पादन हुने चुत्रो भनेर भन्दो रहेछ त्यहाँको भाषामा, ती उठाएर काटेर राखिएका जङ्गलका छेउछाउमा अथवा बाटोका छेउछाउमा त्यसरी राखिएको छ र ती त्यहाँका मान्छेहरूले चाहिँ जङ्गल नाश भएको आरोप चाहिँ जडीबुटी व्यवसायहरूमाथि लगाउनु भएको छ। यसलाई चाहिँ तपाईँ यो व्यवसायीको सङ्घको अध्यक्ष भएका कारणले गर्दा कसरी हेर्नुहुन्छ?
अब यसमा दुई तर्फमा लिनुपर्छ। जस्तो रिठाको कुरा गर्नुभयो यहाँले सरले, होइन, रिठा कस्तो छ भने रिठा फलजन्य फलको त्यो आवश्यकता हो, त्यसको बोट काटेर या त्यसको बोक्रा या जरा उसको आवश्यकता छैन, त्यो फल लिने हो।
मैले एउटा उदाहरणका लागि एउटा उत्पादनको मात्रै कुरा गरेँ।
फल लिनलाई त्यो कहिले पनि समाप्त हुने होइन, किनभने अहिले पनि त्यो रिठा राम्रै उत्पादन भएको छ, मार्केट पनि ठिकै छ, त्यति धेरै महँगो नभए तापनि मार्केट त्यसको भोलि बेच्न सकिँदैन भन्ने अवस्था पनि छैन। र अहिले पनि हामीले त्यो रिठालाई कपडा धुनेमा युज गर्न पनि नसक्ने होइन, तर हामीले के गर्यौँ भने हामी पनि अलिकति सहरिया हुँदै गयौँ, किनभने हामीलाई घर घर साबुन पुग्यो, अरू दियो, त्यसले गर्दा हामी त्यसको युज गर्न छोड्यौँ।
ओके,
र अर्को कुरा के हो भने हाम्रो दोस्रो त्यो हाम्रो पछिको पुस्तालाई यो यसरी हुन्छ भन्ने हामीले सम्झाउने त्यस्तो किसिमको ज्ञान बाँड्न हाम्रो कहीँबाट सकिएन।
ज्ञान बाँड्न सकेनौँ हामीले।
एउटा त हाम्रो पढाइमा पनि अहिले के भयो भने पाठ्यक्रममा पनि यस्ता कुराहरू राख्नुपर्छ भन्छु म त। हामी कहाँ भएका जडीबुटी, हामी कहाँ भएको सांस्कृतिक, हामी कहाँ रहनसहन कसरी हामीले बचाउने र यहाँबाट भएका यिनी पुराना जडीबुटीहरूलाई हामीले कसरी उपयोग गर्ने भन्ने कुरा सामान्य रूपमा हामीले पढाइको सिलसिलामा पाठ्यक्रममा पनि हामीले राख्नुपर्ने हुन्छ। अब अहिलेको हाम्रो पढाइ पनि के भयो भने सबै विदेशीको आधारमा, सबै इङ्ग्लिसको आधारमा हाम्रा के छन्, हामी कहाँ भएका जडीबुटीहरू जङ्गलमा के कस्ता छन्, हाम्रो परिपाटी के थियो, हामीले उपचार कसरी गराएको थियौँ, हाम्रो आयुर्वेदिक पद्धति के थियो भन्ने कुराहरू त्यो बच्चाहरूले बिर्सिने परिस्थिति सिर्जना भएको छ। त्यो म त भन्छु कि त्यो एउटा कहीँ न कहीँ पाठ्यक्रममा राखेर हाम्रो दोस्रो पिँढीलाई पनि त्यो दिनुपर्छ जस्तो लाग्यो।
ओके, त्यो ल त्यो चाहिँ सरकारी दायित्व भयो तपाईँले भनेको, सरकारले त्यो गरिदिएको भए हुन्थ्यो भन्ने हुन्छ।
सरकारी दायित्व त्यो भयो। अब जहाँ अहिले एउटा उत्तरदायित्व जो चोत्रोको कुरा आयो, वास्तवमा त्यसको जरा पनि काम लाग्ने, त्यसको बोक्रा पनि काम लाग्ने भएको हुनाले त्यो विगत वर्ष केही 2-4 वर्ष अगाडिदेखि त्यसको बिक्री त्यति भएको थिएन।
अर्को चाहिँ व्यवसायीको उत्तरदायित्वको कुरा पनि छ नि त।
यसपालि के हो भने भारतमा केही माग भएको हुनाले, त्यसको माग आएको हुनाले त्यो अलिकति बढी सङ्कलन भएकै हो, त्यो कुरामा कुनै दुई मत छैन।
सङ्कलन भयो।
त्यो सङ्कलन भएको देखेर हामीले के भन्यौँ भने यो जरालाई चाहिँ कमसेकम एउटा मापदण्ड बनाऊ, मापदण्ड बनाएर मात्रै जरालाई निकाल्नुपर्छ। र अन्य कुरामा त फेरि के भने जरा निकालिएन भने त त्यो 2-4 वर्षपछि फेरि माथि आउने हो र जङ्गलबाट हामीले उपयोग पनि गर्नुपर्ने हुन्छ। यदि जङ्गललाई सधैँ पालिराख्ने मात्रै हो, त्यसबाट उपयोग लिने होइन भने अनि के को लागि पाल्ने त? त्यहाँ जङ्गलै बनाउने, त्यहाँ कि त जङ्गली जनावरै लिएर राख्नु पर्यो, त्यसबाट उपयोग पनि हामीले गर्नुपर्ने हुन्छ। तर एउटा मापदण्ड बनाउनुपर्छ भनेर हामीले सरकारलाई बार बार भनेका पनि छौँ, स्थानीय सरकारलाई पनि त्यो कुरा हामीले भनेको हो। र स्थानीय वडा पालिका, किनभने त्यहाँ कर निर्धारण हुँदाखेरि हरेक कुरा हुँदाखेरि त्यहाँ छलफल त हुन्छ, तर हामी कहाँ यसरी जरा नै निकालेर हाम्रो जङ्गल नै साफ भयो, यसलाई चाहिँ केही न केही नियन्त्रण गर्नुपर्छ भन्ने कुरा त्यो गाउँबाट त्यहाँ उसबाट पनि उठ्नुपर्छ। र हाम्रो व्यापारीहरूले के हो भने हाम्रो दायित्व के हुन्छ भने मापदण्ड बनाएर यसरी सामान ल्याउनु पर्यो, यसरी हामी यस सारा जङ्गलै नाश गरेको सामान किन्न हामी बाध्य पनि छैनौँ भन्ने कुराहरूको पनि हामीले कतै न कतै जानकारी गराउनुपर्छ। र सबै स्थानीय व्यापारीहरूलाई, स्थानीय किसानहरूलाई पनि यो सन्देश सबै मार्फत, मिडिया मार्फत, हाम्रो जडीबुटी व्यवसाय मार्फत त्यस्तो किसिमले गराएर हाम्रो यो यदि नाश भयो भने हाम्रो दोस्रो पुस्तालाई होइन, अहिले पनि हामी भोलि पर्यावरणदेखि लिएर बाढी पहिरोको सब चपेटमा पर्छौँ भन्ने जस्ता कुराहरू हामीले बताउनै पर्ने हुन्छ र एउटा मापदण्ड बनाएरै यसको सङ्कलन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
उपयोग त गरौँ, तर त्यसको अहिले नेपालले पनि दिगो विकास लक्ष्य हासिल गर्ने लक्ष्य राखेको छ, त्यो लक्ष्यलाई पुरा गर्नु छ। एकातर्फ जलवायु परिवर्तनको चपेटामा विश्व परिराखेको छ र यही बिचमा वन जङ्गल संरक्षण गर्नुपर्ने अर्को अभिभारा पनि छ। तर जडीबुटी जन्य पदार्थहरू जम्मै ती वस्तुहरू जम्मै जङ्गल आश्रित भएका कारणले गर्दा अझ बढी सामाजिक उत्तरदायित्व तपाईँहरूको हुनुपर्थ्यो भन्ने कुरा चाहिँ आम रूपमा उठ्दो रहेछ। जस्तो कि निजी विद्यालयहरूले पनि सर्टेन मात्रामा छात्रवृत्तिमा विद्यार्थीहरू पढाइराखेका हुन्छन् भने तपाईँहरू त त्यो उत्खनन गर्नुहुन्छ, जडीबुटीहरू ल्याउनुहुन्छ भने फेरि त्यसलाई रिभाइभ गर्ने खालका गतिविधिहरूमा जडीबुटी व्यवसायीहरू किन आबद्ध हुन नसकेको भन्ने गुनासो चाहिँ आम रूपमा हुन्छ।
अनि त्यो सरसर्ती हेर्दाखेरि व्यवसायीलाई भन्न स्वाभाविकै हो, तर के छ भने व्यवसायी भन्नाले व्यवसायीसँग त उसँग अरू केही पनि हुँदैन। व्यवसाय भने एउटा स्वच्छ के हो भने उत्पादित सामानलाई खरिद गरेर त्यसलाई व्यवस्थित रूपमा बिक्री गर्नु र व्यवस्थित रूपमा खरिद गर्नु हाम्रो मुख्य उद्देश्य चाहिँ त्यही नै हो। तर त्यसको साथसाथै पनि उत्पादनलाई, सङ्कलनलाई र प्रयोगलाई पनि हामीले केही न केही सहयोग पुर्याउनु पर्ने नै हो। तर हामीले आफ्नो के गरिरहेछौँ भने हामीले त्यहाँ किसानहरूलाई यसरी यो गर्नु हुँदैन, यसरी खेती गर्ने चिजलाई यसरी खेती गर्नुहोस्, यसरी निकाल्दाखेरि यो बोक्रा जन्ने र जरा जातिहरूलाई यो सङ्कलन केही न केही दिगो सङ्कलनको हिसाबले निकालौँ, पुरै निकाल्ने होइन भन्ने कुराहरू धेरै ठाउँमा हामीले केही कुरा भनी पनि राखेका हुन्छौँ। तर कुरा के हुँदो रहेछ भने अब व्यापारी त सीमित मात्रामा छ, त्यो सीमित मात्राको व्यापारीले घर घर गएर गराउन सक्दैन। अब त्यसको हामी जिल्ला जिल्लामा गएर पनि त्यो कार्यक्रम हामी गर्न सक्थ्यौँ, नसक्ने होइन। तर त्यहाँ के भयो भने आखिर जहाँ पनि देखिन्छ पैसाको कुरा, आर्थिक अभाव। अब कुनै पनि हामी कहाँ कुनै एनजिओ आइएनजिओले हामीलाई सहयोग गरेको छैन, कुनै पनि सरकारले केही पनि सहयोग गरेको छैन। जे हामीले चलाएछौँ त्यो व्यापारी, विशुद्ध व्यापारीबाट केही न केही पैसाहरू अलिकति निकासीमा केही 5 पैसा 10 पैसा उठाएर जे पैसा आउँछ 2, 4, 5, 7 लाख रुपियाँ, त्यसैको आधारमा हामीले यस्ता कुराहरू गर्ने र हामीले खरिदको चाहिँ मूल्यहरू पनि निर्धारित गर्ने, केही कुराहरू किसानहरूलाई सम्झाउने त्यो पनि कुरा गरिरहेछौँ। र अर्को कुरा के भने सरकारलाई पनि हामीले बार बार यसरी यो सङ्कलन राम्रो तरिकाले भएन, समयमै कार्ययोजना हुनुपर्यो, कति कहाँ कसरी कुन परिमाणमा हामीले निकाल्न सक्ने हो त्यो दायित्व वन डिभिजन कार्यालयले गरिदिनु पर्यो, त्यसमा सहयोग गर्ने हो भने हामी तयार छौँ भन्ने कुरा हामी राखेको राखेकै छौँ। तर वास्तवमा त्यसमा धेरै राम्रो चासो अब हाम्रो पनि हामी एकदमै हामी चाहिँ गरेको गरेकै छौँ, अरू कसैले गरेको छैनौँ भनेर आफू चोखो बन्ने कुरामा त म पनि त्यति राख्दैन। तर के हो भने हाम्रो दायित्व 20% हुन्थ्यो भने 80% दायित्व यसमा सरकार, प्रदेश सरकार, स्थानीय सरकार यी सबैको हुन्छ। त्यसमा त्यो यदि केही कुरा पर्छ भने हामी कुनै कुरामा पछि चाहिँ छैनौँ।
ओके, पाठ्यक्रमको कुरा गर्नुभयो यहाँले, जस्तो कि यो मैले पुस्तान्तरणमा हुँदाखेरि त्यसको ज्ञान पनि बाँडिँदै गयो भने, जस्तो अहिले पनि कस्तो प्र्याक्टिस छ भने एउटा कुनै जडीबुटीको बुट्यान र आँप अनि लिचीको बिरुवासँगै राख्यो भने अहिले पछिल्लो पुस्ताले रोज्ने भनेको आँप र लिची भयो। किनभने हामीले तपाईँहरू जस्तो जसले जडीबुटीको व्यवसाय गर्नुभएको छ, जसले जडीबुटीलाई राम्रोसँग नजिकबाट चिन्नु भएको छ र त्यसको सम्भावना उच्च छ भनेर त्यो देख्नु भएको छ, त्यो दृष्टिकोण तपाईँहरूसँग प्रष्ट छ। तर पछिल्लो पुस्तालाई त्यो दृष्टिकोण पनि हामीले हस्तान्तरण गर्न सकेनौँ, रोजाइमा पर्न सकेनन्।
हो, त्यो पर्न सकेन।
यो किन भइरहेछ?
त्यो के थियो भन्दाखेरि हामी कहाँ त्यो भने नि ज्ञान बाँड्ने हामी कहिले पनि गर्दैनौँ। हामी कहाँ एउटा के थियो भने पुरानो कुरा पनि पहिला जन्तर मन्तर तन्तर पहिला आयुर्वेदिक घरमा सबै घर घरमा थियो कि, त्यो मेरै पनि हजुरबुवाले गर्नुहुन्थ्यो त्यो कामहरू। तर के हो भने त्यो उसलाई अर्कोलाई भन्यो भने त्यो लाग्दैन रे, के हुँदैन रे भने अर्कोलाई सिकाउनेतर्फ त्यति चासो देखाइएन। त्यो नदेखाइएकै कारण के हो भने हाम्रो दोस्रो पुस्ताले, किनभने यो लिची आँप जुन अम्बा जुन छ नि त्यो त दैनिक युजमा आउने भयो, त्यो त हरेक ठाउँमा छ, फलफुल खाऊ यो खाऊ भन्ने हाम्रो पाठ्यक्रममा पनि छ, हरेक ठाउँमा त्यो देखिने भयो। तर जडीबुटीको कुरा त त्यहाँ कहीँ आएको हुँदैन। यसले यति सोच्छ, कोरोना आइसकेपछि केही मान्छेलाई अलिअलि त्यो भएको छ। जुन बेला कोरोना आयो, कोरोना आइसकेपछि त्यो कोरोनाको औषधि भनेकै हाम्रो घर घरमा रहेछ नि, हाम्रै भान्सामा रहेछ नि त, त्यही गुर्जो, त्यही बेसार, त्यही अदुवा, त्यही तुलसी, त्यही चाहिँ पिप्ला त्यो रहेछ भन्ने कुरा त केही भयो। त्यही कुरालाई पनि हामीले अलि व्यापक रूपमा हामीले बढाउन सकेनौँ। त्यसमा केही कमी हाम्रो पनि भयो होला, यो भन्दैन कि हाम्रो केही कमी नै छैन। तर के हो भने त्यो पाठ्यक्रममा राखे, मैले त आज के भने यो प्राविधिक शिक्षालयहरू छन् नि, धेरै ठाउँमा मैले के भने तपाईँहरू सबै ठाउँमा त यो मेकानिकल कुरो, इलेक्ट्रिक कुरो त सबै ल्याउनुहुन्छ, भाइ जडीबुटीको पनि त्यहाँ राखिदिउँ न। जडीबुटी पनि भोलि जडीबुटीको ल्याब टेस्ट गर्ने जडीबुटी पनि एउटा राखिदिउँ क्लास एउटा, त्यो त्यसमा पनि पढाइ राखिदिउँ। किनभने यो वन डिभिजन कार्यालयको तपाईँ वन कार्यालयमा गएर यदि सोध्नुहुन्छ भने रुख तपाईँको एउटा बेशर्माको रुखमा पनि त्यहाँ डाटा छ है, जडीबुटीको एउटा पनि छैन। जडीबुटीको एउटा कसैले त्यहाँ जान्दै जान्दैन, त्यो नामै चिन्दैन। त्यसले गर्दा के हो भने हाम्रो पढाइमा पनि त्यस्तो किसिमको जडीबुटी जन्य कुराहरूलाई त्यो कहीँ न कहीँ नराख्दासम्म यो हुँदैन। म त भन्छु अब राख्नै पर्छ एउटा पाठमा कहीँ न कहीँ, त्यो राख्यो भने हाम्रो दोस्रो पुस्तालाई हुन्छ।
अहिले अब व्यावसायिक दृष्टिकोणबाट कानुनका जटिलताहरू चाहिँ के हुँदा रहेछन्, जस्तो रुख काट्न नपाइने भनिएको छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा तर्फको नियम कानुन छ, बाटोमै पनि ठेका परेका बाटाहरू रुख कटानको अनुमति नपाउँदाखेरि रोकिएका कुराहरू हुन्छन्। तपाईँहरू पनि वन जङ्गलसँगै रिलेटेड भएका व्यवसाय गर्ने भएका कारणले गर्दा कानुनी जटिलताहरू चाहिँ के के भोग्नु पर्दो रहेछ?
कानुनी जटिलता वास्तवमा धेरै छ। यो जडीबुटी फस्टाउनै नहुने कारण, नफस्टाउने कारण नै एउटा कानुनी बाधा अडचन नै हो, अरू केही पनि छैन। यदि कानुन जडीबुटीको कानुनलाई खुल्ला गर्छ भने जडीबुटी आफै फस्टाउँछ, कसैले संरक्षण पनि गर्नु पर्दैन, तपाईँ मजासँग बेच्न पाउनुहुन्छ भने कहीँ कसैले गर्नु पर्दैन र जडीबुटीमा कहीँ रुख काट्नु पर्दैन। कुनै पनि रुख काटेर आउने जडीबुटी कुनै पनि छैन। जडीबुटीको कुरा गर्नुहुन्छ भने रुख कुनै पनि जडीबुटीको काट्न पर्दैन।
तर सुकाइदिनु हुँदो रहेछ रुख चाहिँ भनेर भन्छन् कि
रुख सुकाउनु पनि पर्दैन। उसले किन सुकाउने रुखलाई? जडीबुटीको त रुख सुकाएर अर्को पटक फल्दै फल्दैन, त्यसलाई सुकाउने कुरै छैन। जडीबुटीमा रुखको कामै छैन। रुख के हो भने रुख एउटा रुख बनाउन 50 वर्ष लाग्छ भने जडीबुटी त 50 वर्षमा 50 पटक लिन सकिन्छ। त्यसले गर्दा रुख सम्बन्धी जडीबुटीको कुनै पनि त्यसमा छैन, त्यस्तो केही गर्नु नै पर्दैन। रुख काटेर ल्याउने कुनै जडीबुटी नै छैन।
मलाई एकजना यो जडीबुटी व्यवसायीसँग यसै अनौपचारिक संवाद हुँदाखेरि एक समयमा अत्याधिक सङ्कलन हुने र धेरै नै बिक्री भएको काउलो प्रजातिको एउटा रुखको बोक्रा हुँदो रहेछ। अहिले त्यो पाउन जुन परिणाममा पहिला पाइन्थ्यो त्यो पाउन छोड्यो भन्नुभयो उहाँले, त्यसले त पुष्टि गर्छ नि त।
त्यो त हो। त्यो के छ भने काउलो हामी कहाँ काउलो बिक्दै बिक्दैन थियो, त्यस्तै सधैँ थियो। एकपटक के भयो भने काउलोको यस्तै डिमान्ड आएपछि काउलोको बोक्रा, त्यो पनि रुख होइन, बोक्रा काट्ने कुरामा निकै आयो, कमसेकम तपाईँको 10,000 15,000 टन पनि त्यो आयो होला, आयो, त्यसरी बिक्री पनि भयो। अहिले आएर के भयो भने अब यो कहाँ कहाँबाट वैकल्पिक व्यवस्था आयो, काउलो कसैले लिँदै लिँदैन। अहिले त्यो नपाउनेको मतलब अहिले त्यसको भावै छैन। तपाईँको 150 रुपियाँ किलो जाने काउलोको बोक्रा अहिले 60 रुपियाँमा पनि त्यो कसैले लिनेवाला छैन, त्यो अहिले बजारमा डिमान्ड छैन। त्यसले गर्दा चाहिँ त्यो अब त्यो माग भएको बेला रुख काटियो, फेरि त्यो रुख तयार भइसक्यो। अहिले अब तयार भयो भने पनि अब बिक्री चाहिँ छैन। हामी कहाँ के भयो भने त्यो जति काटिन्छ त्यसको रुख लगाउँदै जाने हो भने त ठुलो कुरै छैन, 2-4 वर्षपछि त्यसै बनाउनेतिर छैन। एकचोटि माग आयो भने त्यसलाई सिधाइदियो, त्यसपछि बनाएन अनि सबै लग्यो बिक्री पावा, त्यो त हुँदै हो, त्यो त एउटा नेचुरल कुरो, त्यो बनाउने किन त, त्यसलाई कहीँ न कहीँ यो प्रयोग गर्नलाई नै बनाइएको हो।
सिधाइदिने।
अहिले तपाईँ खयरकै कुरा गर्नुहोस् न, अब खयर त अहिले छैन नि त, कत्था उद्योग त खयर जुन बेला सुरुवात भएको थियो, खयरको उद्योग जुन बेला सुरुवात भयो त्यो बेला यदि 20,000 बुटा निकालिदिन्छ भने भाइ 50,000 बुटा लगाउनै पर्ने भन्ने किसिमको एउटा कुरा आएर खेती भएकै भएपछि त समस्या आउने थिएन, 20 वर्षमा त तयार भइहाल्थ्यो। त्यो कुरा के हुन्छ भने हामी कहाँ भएकोलाई चाहिँ प्रयोग गरिहाल्ने, अब सुरुवात चाहिँ नगर्ने, त्यस्तो कारणले गर्दा पनि अनि सक्यो सक्यो हो। किनभने हाम्रो त्यो वातावरण, ती डाँडा काँडा, त्यो तपाईँको पर्याप्त त्यहाँ जुन कुरामा त्यो बेला थियो अहिले नहुने त होइन नि, त्यो त छँदैछ। डाँडा काँडा बाँझैरहने हाम्रो, अनि हाम्रो जङ्गल सकियो भनेर हामी चाहिँ बसिराख्ने, त्यो कुराहरूलाई अलिक जसले त्यो रुख काट्छ त्यसले लगाउनुपर्छ भन्ने अलिकति टाइट कानुन जस्ता कुराहरू र त्यसलाई शिक्षाको साथै कानुन पनि दियो भने यो नाश हुन चाहिँ सक्दैन।
अघि हामी कानुनकै कुरा गर्दै थियौँ, के छ जटिलता भनेर, त्यसैमा जाउँ फेरि एकपटक।
कानुनको जटिलता के थियो भने कानुन सबभन्दा के हो भने हाम्रो निकासी मैत्री भएन।
ओके, न देशमा उद्योग हुने न निकासी गर्न मिल्ने।
निकासी गर्ने कुरा, निकासी निकाल्न नपाउने कस्तोसम्म छ भने तपाईँ एकातिर सरकारले के भन्छ भने हामी बोतलमा बेच्ने हो, बोरामा बेच्ने होइन, प्रशोधन गरेर बेच्ने सरकारी नीति चाहिँ त्यो छ। तर कानुन के छ, तपाईँ प्रशोधन गरेको कुरा बेच्न सक्नुहुन्न, प्रशोधन नगरेको अहिले बेच्नुहोस्, अहिले बिक्री सजिलोसँग बेच्न सकिन्छ। किनभने प्रशोधन गर्ने कुरा भन्नुहुन्छ भने प्रशोधन गर्न भनाइ मतलब अहिले रिठा छ, रिठेको कुरा अघि ल्याउँ, रिठा त एउटा डल्लो हुन्छ नि, त्यो फुटायो भने त्यसमा भित्र एउटा गुठली पनि हुन्छ, त्यसपछि त्यसको तेल पनि निकाल्न सकिन्छ, त्यसको पाउडर पनि निकाल्न सकिन्छ। ती सबै कुरा अहिलेसम्म रिठामा एउटा रिठामा कति पाउडर आउँछ, कति तेल आउँछ, कति गुठली आउँछ, यसको मापदण्ड बनाएर यसरी यो लैजाने भन्ने कुरा कहीँ पनि सरकारले मापदण्ड नियम एउटा हुन्छ त्यो निर्धारण गरेको छैन र प्रशोधनको व्याख्या गरेकै छैन। प्रशोधन केलाई केलाई प्रशोधन मान्ने, प्रशोधन भन्ने तेल निकाल्नु मात्रै हो कि पाउडर पनि हो कि अथवा त्यसको लिक्विड हो कि होइन वस्तु उत्पादन गर्ने हो कि त्यो ग्रेडिङ मात्रै गरेर प्याकेजिङ गरेर पठाउने हो कि, त्यो कतै मापदण्ड छैन।
ओके, अथवा कुनै वस्तु उत्पादन गर्ने हो कि?
त्यो मापदण्ड नभएको कारणले अहिले हामी रिठाको तेल बेच्छौँ भने भन्सारले रोकिदिन्छ, हामी यहाँ निकालेर बेच्यौँ भने त्यो रोकिदिन्छ, तर रिठा मात्रै पठाउनुहोस्, त्यो बनेको छ, त्यो सरासर जान्छ।
ओके,
अनि के हुन्छ भने व्यापार भने यस्तो हो कि झमेला व्यापारीले चाहँदैन, त्यो कहाँसम्म परेसान गर्ने। अनि त्यसपछि त्यो निकासी मैत्री छैन। अहिले भन्नुहुन्छ भने जटामासी त प्रशोधन नगरेर बेच्नै पाइँदैन, जटामासी प्रशोधन गरेर तेल चाहिँ निकासीको व्यवस्था छ, तेल निकासी भइराखेको छ। त्यसबाट जो मार्क जो काम नलाग्ने छोक्रा हो नि त्यो अहिले पनि नेपालगञ्जमा 500 टन छ अहिले।
त्यसको बजार चाहिँ कहाँ हो खास?
त्यसको बजार इन्डिया नै इन्डिया हो, अलिअलि पाकिस्तान हो होइन, अलिअलि तपाईँको बङ्गलादेश पनि जान्छ। त्यो नगर्ने 2-4% कुरा हो, तर टोटल 90% इन्डिया हो। इन्डियामा के छ त भन्दाखेरि त्यहाँको प्लान्ट क्वारेन्टाइनको लिस्टमा हाम्रो जटामासी मार्क भन्ने छैन त्यहाँ, नभएपछि उसको प्लान्ट क्वारेन्टाइन जुन सिस्टम छ त्यो सिस्टमले लिँदैन, हामी बेच्न सक्दैनौँ, यहाँ बसिराखेको छ। हामीले सरकारसँग भई यसलाई लिस्टिङ गराइदेऊ, त्यहाँ गएर कुरा गरिदेऊ, किन हामीले गरेर त हुँदैन, व्यापारी व्यापारी गरेर भन्दाखेरि 50औँ पटक नाइ त कसैले भन्दैन। हामी कहाँको विडम्बना के छ भने बहुत राम्रो कुरा ल्याउनु भयो तपाईँ, यो ठिक छ तुरन्तै गर्छौँ, त्यो काम चाहिँ अहिलेसम्म भएको छैन, 4 वर्षको स्टक छ। यस्ता कुराहरूले गर्दा के भयो भने मान्छेले काम गर्न जाँगरै लगाउँदैन। त्यो निकासी अब अहिले तपाईँ भन्नुहुन्छ यो सल्लाहको सिम्टा, सल्लाहको आँख्ला, सल्लाहको पात, सल्लाहको पाउडर, त्यो एउटा के हो भने मापदण्ड निर्धारण गरेर जिल्ला वन कार्यालयले पुर्जी सङ्कलन इजाजत दिएर आफ्नो रोयल्टी लिएर त्यो माल आइसक्यो यहाँ।
ओके,
अब त्यसको निकासी शुल्क के गरेको छ 100%, बिल एमाउन्टको 100%।
100% शुल्क
अब 100% तपाईँ निकासी शुल्क हुन्छ भने बेच्ने कसरी? त्यो बेच्न नसकेर 1500 टनको हाराहारीमा अहिले नेपालगञ्जका गोदामहरूमा व्यापारीहरूसँग छ। ती व्यापारीहरू परेसान छन्, धेरै पटक आउने जाने पनि हामीले गरिसक्यौँ, यो सरकार बदलिसक्यो, सबै कुरा भइसक्यो, त्यसको अहिलेसम्म उपाय निस्किया छैन कि 50औँ करोड रुपियाँ बराबरको पुँजी होल्ड भएर बसिया छ।
सामग्री होल्ड भएर बसेको छ
त्यो राज्यलाई घाटा, अनि व्यापारीलाई घाटा, किसानलाई घाटा, किनभने उहाँ किन्दैनौँ नि, हाम्रो अब भनिरहेछन् हाम्रो लिनुहोस् लिनु, अब कसरी किन्ने, यहाँ थन्केर बसिया छ, हामी किन्न सक्दैनौँ।
व्यवसायीलाई। ओके, जस्तो यसमा त दुईवटा कुरा हुने भयो, एउटा चाहिँ त्यहाँ ग्राउन्डमा जो मान्छे सङ्कलन गरिरहेको छ त्यो पक्ष एउटा जोडिने भयो तपाईँहरूसँग, अनि बिचमा यो बोकेर ल्याइदिने त्यो पक्ष जोडिने भयो, अनि तपाईँहरू जो लगानीकर्ता हुनुहुन्छ त्यो जोडिने भयो। त्यसपछि अरू मान्छेहरू त यसमा आबद्ध हुँदैनन्, उनीहरूको आय स्तर, समुदायको आय स्तर चाहिँ यसले कसरी बढाउन सकिन्छ?
समुदाय त के हो भने समुदायमा त्यसरी यहाँ सजिलै यदि माग हुन्छ भने तपाईँ विभिन्न गाउँ, अहिले तपाईँ गाउँतिर कुरा गर्नुहुन्छ भने अहिले सल्यान जिल्लाको मात्रै कुरा गर्छौँ भने यो गत वर्ष, यो वर्ष त भन्दैन कि 20 करोड रुपियाँ बराबरको तिमुर मात्रै आएको, 20 करोड रुपियाँ बराबरको त्यो तिमुर 20 करोडको तिमुर आयो र त्यहाँका समुदाय, त्यहाँका गाउँघरका मान्छे घर घरमा एकजनाले एकदमै 1 कुइन्टल मात्रै बनाएको भए पनि तपाईँ 50,000 रुपियाँ कम्तीमा, हुन त 60,000 रुपियाँ भयो, हामीले 600 रुपियाँभन्दा कममा कसैले पनि पाएको होइन गत वर्ष।
टिमुर लगाइरहेका छन् अहिले।
एउटा घरले 1 कुइन्टल फलायो भने 60,000, त्यो घर घरमा टिपेर आफ्नो बारीको छेउछाउ कोही जङ्गलमा छैन तिमुर, तिमुर रिठा भन्ने चिज अब जङ्गलमा छैन, सबैको घर घरमा बनेको छ र त्यहाँका मान्छेहरूले घरै बसी बसी आफ्नो आय आर्जन गर्न सक्छन्। र त्यसलाई हामीले गरिदिनु पर्यो के भन्यो भने ओसार पसारमा सहजीकरण गरिदिनु पर्यो। र अहिले के भएको छ भने हाम्रो चाहिँ अनुसन्धान एकदम जिरो छ। कुनै पनि अनुसन्धान जहाँ जिरो हुन्छ त्यहाँ केही पनि हुन सक्दैन। किन अनुसन्धानलाई सरकारले पैसा किन दिँदैन भने सरकारलाई तुरन्त पैसा चाहियो, अनुसन्धानमा पहिले पनि तुरन्त पैसा आउँदैन, त्यसले गर्दा अनुसन्धान थुप्रेर बसिएको छ। अहिले तपाईँको 5 वर्ष अगाडि हाम्रो यो जिआइजेडबाट सुरु भएर हामीले 4-5वटा जडीबुटीहरू गराएका थियौँ, तिमुर, सुगन्ध कोक्ला, तेजपात, तराईमा म्यान्था, यति गरेका थियौँ कि त्यो गरेको हुनाले प्रशस्त रूपमा खेती भयो र अहिले सबै लाभान्वित छन्।
तर अहिले के हो भने त्यसमा रोग लाग्न थाल्यो।
ओके,
रोग लाग्न थालेपछि हामीले धेरै ठाउँमा भन्यौँ भाइ यो उपचार गरिदिनु, त्यो छैन, उपचार भन्ने छँदै छैन।
उपचार के हो थाहा छैन। ओके,
अनि मान्छेहरूको बोट सुक्न थाल्यो, उनको आय आर्जन खस्किन थाल्यो, उत्पादन घट्न थाल्यो, अनि आय आर्जन कम हुने भयो।
उत्पादन घट्न थाल्यो, उत्पादन घटेपछि आय आर्जन खस्क्यो।
त्यसले गर्दा चाहिँ हामीलाई गर्नु परेको के हो भने हामी कहाँ सबै व्यवस्था ठिक छ। सरकारले गर्नुपर्ने एउटा कुरा सामान्य रूपमा टेक्नोलोजी सरकारले खोज्ने हो, बिउ बिजन सरकारले ल्याबमा परीक्षण गरिदिनु पर्यो कि कुन बिउ लाउँदा हुन्छ। अहिले तपाईँ सबैको बीज अहिले एग्रोभेटमा जानु सबै पाउँछ नि, तर जडीबुटीको म यो जडीबुटी खेती गर्छु भने तपाईँ कहीँ पाउनु हुँदैन। त्यही भएर हामीले के भन्छौँ भने एउटा त्यो व्यवस्था चाहिँ गरिदिनु पर्यो।
तादम्यता कस्तो मिल्छ कर्मचारीहरूसँग व्यवसायीहरूको, एउटा राजस्वको कुरा हुन्छ, अर्को खाजस्वको कुरा हुन्छ भनेर भन्छन् व्यवसायीहरूले, त्यसले कतिको समस्या पार्छ?
अनि त्यसले पनि समस्या चाहिँ अब समस्या भन्ने हो भने समस्यै त कुरा नगरौँ, अब धेरै त्यसरी कुरा, तर के हुन्छ भने कामलाई सहजीकरण गर्नु पर्यो। म भनाइ के हो भने कुनै काम हजुरको टेबलमा आयो भने त्यो सिस्टमले जानु पर्यो, त्यो टेबल सर्नु पर्यो। त्यो फाइल बोकेर कर्मचारी घुमाउने, आज आऊ भोलि आऊ पर्सि आऊ, यस्तो कुराहरूलाई यसले गर्दा के हुन्छ भन्दा व्यापार र म त के हो भने म त जागिरी पनि गरेको मान्छे, मलाई मेरो के अनुभव छ भने जागिर र व्यापारमा कस्तो हुँदो रहेछ भने एउटा पहाडमा उखान छ कि तरुल खन्ने मान्छे र माछा मार्ने मान्छेको कहिल्यै भेट हुन सक्दैन। किनभने तरुल खन्ने मान्छे त्यो जङ्गलतिर जाने भयो, उकालो लाग्ने भयो, माछा मार्ने त खोलातिर जाने भयो, तिनीको भेट त हुँदैन नि। कर्मचारी र व्यापारीमा त्यो हुँदो रहेछ। कर्मचारीले के गर्छ भने 10 बजाऊ 5 बजाऊ यो आज भोलि, यो हामी कहाँ चलन त्यो छ कि। अब व्यापारीको 5 मिनट पास्ट, उसको त पैसा लागिरहेको छ, उसले त एक दिन ढिला गर्यो भने पनि तब उसको नोक्सान हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ।
उसको ब्याज तिर्नेदेखि धेरै कुराहरू गर्नु पर्यो।
अब त्यही एउटा त्यो उसको कमजोरी पत्ता लगाएर अब लटर पटर गरेर मान्छेलाई यताउता गराएर त्यो काममा हेरेसमेन्ट गराउने जुन त्यो हाम्रो चलन छ, हुन सक्ने कामलाई नहुन सक्नेलाई प्रश्न भनिदिउँ। मैले के भन्छु सबै हाकिम साहबहरूलाई जहाँ पनि तपाईँलाई गर्नुहुन्न भने केही पिर छैन, म गर्न सक्दैन भने तपाईँ त्यो एकदम पक्का कुरा हो। किनभने तपाईँ कानुन विपरीत त जान मिलेन, कानुन विपरीत हामी पनि जानुहोस् भन्दैनौँ, कहिले पनि भन्दैनौँ। कानुनलाई कतै न कतै व्यावहारिकता हेर्नुपर्ने हुन्छ। मैले के भने कानुनमा 10 बजे त हाजिर हुनै पर्ने हो, 10 बजेदेखि 10 बजेर 10 मिनटमा गएपछि तपाईँ त 10 मिनटको त बेमानी गर्नुभयो नि, तर त्यो व्यवहारिकमा त होइन नि, तपाईँ आउँदा आउँदै केही गरी ढिलो भयो होला, त्यसलाई तपाईँ यदि कानुनमा ढाल्नुहुन्छ भने त त्यो हुन सक्दैन। तपाईँले पनि त्यो कुरा हामीलाई गरिदिनुहोस् महसुस, त्यो कुरालाई हेरिदिनुहोस्।
ओके, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलामा हामीले जडीबुटी व्यवसायका कुरा गऱ्यौँ, जडीबुटी उत्पादनका कुरा गऱ्यौँ, जडीबुटी प्रशोधन, त्यसको सङ्कलन, सबै विषयहरूलाई समेट्दै यसको उपयोगिताको बारेमा चर्चा गऱ्यौँ र यसले आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ भन्ने विषय पनि आज हामीले उठाएका छौँ यो छलफलका क्रममा। यो छलफलले खास गरी प्राकृतिक सम्पदाहरूको संरक्षणलाई चाहिँ भावी पुस्तालाई सम्म पुग्ने गरी अथवा त्यसको प्रयोग गर्दा नघट्ने गरी र त्यसलाई चाहिँ नाश हुन नदिने गरी हामीले प्रयोग गर्न सक्यौँ भने यसले थुप्रै क्षेत्रहरूमा फाइदा पुर्याउन सक्ने आजको संवादको निष्कर्ष हो। आज हामीसँग हुनुहुन्थ्यो नेपाल जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ टङ्क प्रसाद शर्माज्यू। उहाँ सँगसँगै प्राइम टकको आजको यो श्रृङ्खलाबाट हामी सबै बिदा माग्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।